फाइनल खेलमा आज नेपालको एपीएफ र भारतको इस्ट बंगाल खेल्दै। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साफ महिला क्लब च्याम्पियनसिप अन्तर्गत आज फाइनल खेलमा भारतको क्लब इस्ट बंगाल र नेपालको एपीएफ भिड्दैछन्। खेल आज बेलुका 5 बजेबाट सुरु हुनेछ। एपीएफ फाइनल जित्दै ट्रफी नेपालमा राख्न चाहन्छ र इस्ट बंगाल एपीएफलाई पराजित गर्दै ट्रफी उचाल्ने लक्ष्यमा छ। एपीएफ र भारतको इस्ट बंगाल एएफसीको साफ महिला क्लब च्याम्पियनसिपको समूह चरणमा अन्तिम खेल बराबरीमा टुङ्गिएको थियो। खेलमा एपीएफ र इस्ट बंगालले गोलरहित बराबरीमा खेलेका हुन्। एपीएफले खेलेका 4 मध्ये 2मा जित र 2मा बराबरी गर्दै 8 अङ्क जोडेको छ। अर्कोतर्फ शीर्ष स्थानमा रहेको इस्ट बंगालले 4 खेलमा 3मा जित र 1 बराबरीका साथ 10 अङ्क जोडेको छ। एपीएफले पहिलो खेलमा बंगलादेशको नरसिंह स्पोर्ट एकाडेमीलाई 4-0ले हराउँदै सहज जित निकाले पनि त्यसपछि गोलको लागि सङ्घर्ष गरेको थियो। दोस्रो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेडसँग गोलरहित बराबरीमा रोकिएको एपीएफले पाकिस्तानको कराँची सिटी एएफसीलाई 1-0ले हराएको थियो। अर्कोतर्फ ट्रान्सपोर्टलाई 4-0, कराँचीलाई 2-0 र नासिरलाई 7-0ले हराएको थियो। दुवै टोलीले अहिलेसम्म गोल खाएका छैनन्, तर एपीएफले 5 गोल मात्र गर्न सकेको छ। यता इस्ट बंगालले भने 13 गोल गरिसकेको छ। एपीएफले उपाधि जित्नका लागि च्याम्पियनसिपको बलियो टोली इस्ट बंगाललाई हराउनु पर्नेछ। यद्यपि एपीएफ आज इस्ट बंगाललाई हराउनका लागि कडा मेहनतका साथ मैदानमा उत्रिँदैछ। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक आयोजना गरेको च्याम्पियनसिपमा 5 सदस्यीय राष्ट्रको लिग च्याम्पियनको सहभागिता थियो। यो सँगै आज हुने खेलमा नेपालको एपीएफ र भारतको इस्ट बंगालमा कसले जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज बिष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।